रामलड्डुको अचारको लागि चाहिँ मैले चारवटा खोर्सानी हालेँ। अब धनियाँ, एक बन्च धनियाँ यो धोएर राखेको। अचार बनाउँदाखेरि चाहिँ अब काटेर हाल्यो भने राम्रो पिसिन्छ, त्यस कारणले गर्दा धनियाँ, यो डन्ठा पनि हाल्नुपर्छ। डन्ठा हाल्यो भने चाहिँ यसको फ्लेभर राम्रो हुन्छ झन्। एक बन्च धनियाँ। त्यहाँदेखि यसमा मुलाको पात पनि हाल्नुपर्छ। रामलड्डुमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ मुलाको टेस्ट हुनुपर्छ, त्यस कारणले यसमा मुलाको पात, यसमा अब बिरे नुन हाल्नुपर्छ, ब्ल्याक सल्ट। यति हाफ टिस्पुन जति। त्यहाँदेखि यसमा हाल्नुपर्छ अब यसमा जिरा पाउडर एक उयो जति, अनि हिङ चाहिँ कम्ती हिङ हाल्यो। त्यहाँदेखि यसमा एउटा निम्बु निचोर्नुपर्छ। जहिले पनि यसरी निचोर्नुहोस् ताकि यसको पिप्स यानि कि यसको गेडा चाहिँ हातमा यसरी रहन्छ। तपाईँलाई अझै अमिलो चाहियो भने तपाईँले थोरै अम्चुर पनि हाल्दा हुन्छ। एउटा डल्लै निम्बु निचोरेँ। अब यसमा अलिकति अलिक अमिलो अमिलो हुनुपर्छ, त्यही कारण यसमा अलिकति अम्चुर हाल्ने। त्यहाँदेखि पानी हालेर चाहिँ मिक्सीमा स्वाट्टै पिस्नुपर्छ यसलाई। यो त बन्द भएन त अन्त, ए उल्टा भयो, त्यसका बाजे।
हाल्नु बिर्सेछु। यहाँ सानो टुक्रा अदुवा पनि यसरी काटेर त्यहाँदेखि पिस्नुपर्छ। चटनी बनाएको यो चाहिँ। यसमा चाहिँ मैले 100 ग्राम चना दाल, 100 ग्राम मुङ दाल र के भन्छ 50 ग्राम उरदको दाल रातभरि भिजाएर पानी कम्ती हालेर पिसेको छ। अब यसमा चाहिँ तपाईँले दाल हो, त्यस कारणले गर्दा हिङ चाहिँ हाल्नु एकदमै जरुरी हुन्छ। हिङले दाँत झर्छ भन्छ, त्यो चाहिँ होइन है। यो यति हिङ हालेँ। त्यहाँदेखि जुन चाहिँ राम चटनी बनाएको छ, त्यो मुला हुन्छ नि त यसमा, त्यो चटनी पनि एक चम्ची हालेँ। अब यसलाई चाहिँ मिनिमम 10 मिनट चाहिँ फिट्नुपर्छ हातले। जति तपाईँले यसो गरेर फिट्नुभयो, अहिले मैले नुन हालेको छुइनँ यसमा। 10 मिनट चाहिँ अब यसरी मिनिमम तपाईँले यसलाई फिट्नुपर्ने हुन्छ। जति फिट्नुभयो यसमा एयर ट्र्याप हुन्छ अनि त्यति राम लड्डु चाहिँ राम्रो बनिन्छ। अब यसरी विदाउट स्टपिङ 10 मिनट्स तपाईँले फिट्नुपर्ने हुन्छ है त। अब फिटिसक्दाखेरि चाहिँ यो यस्तो लाइट एन्ड फ्लफी भएको छ। अब यसलाई टेस्ट गर्नु, यो भयो कि भएन गर्नुलाई चाहिँ एक कचौरा पानी लिनुहोस् बोल, अनि त्यसमा तपाईँले अलिकति यो हातमा उठाएर सानो ड्रप हाली हेर्नुहोस्। यसरी फ्लोट गर्यो भने चाहिँ तपाईँको यो देख्नुहुँदो होला, यो फ्लोट गर्यो भनेको मतलब चाहिँ it is okay now, it's aerated। अनि तपाईँले यसलाई अब फ्राई गर्दा हुन्छ। यसरी उठ्नु पर्यो है माथि, मोटो छ भने चाहिँ यो सिङ्क गर्छ। यो अब यसरी उठेको छ नि यहाँ माथि, अब यस्तो हुनु पर्यो। अब तेल तताएर पकौडा फ्राई गरेको जस्तो फ्राई गर्नुपर्छ। कराईमा तेल हालिँदैछ। अब यो चाहिँ डिप फ्राई गर्नुपर्ने हो, त्यस कारणले अलिक बेसी नै तेल हाल्नुपर्छ। मिडियम हिटमा तताउनु होला। तेल तात्यो। अब यसमा चाहिँ हात तपाईँले पानीमा चोबल्नुहोस्, त्यहाँदेखि सानो सानो कम्ती कम्ती यसरी एक्सपर्टहरूले त डल्लो बनाउँछ, अब म चाहिँ एक्सपर्ट होइन, त्यस कारणले अलिअलि। तपाईँको कराईमा जति अट्छ एकतालमा त्यति हालेर तपाईँले बनाउँदा हुन्छ। योभन्दा अलिकति ठुलो बनाउँदा पनि हुन्छ। यो चाहिँ यसरी माथि तैरिनु थालिहाल्छ कि तेलमा। तपाईँले राम्रो फिट्नु भएको छ भने चाहिँ यसरी माथि माथि उठ्नु थालिहाल्छ। कहाँ घुसारौँ? यो चाहिँ दिल्लीको फेमस राम लड्डु भन्छ। विन्टरमा चाहिँ एकदमै, विन्टर र समर मान्छेहरूले पुरा खानु रुचाउँछ यो चाहिँ। त्यति नै होला, अलिक बेसी नै भयो कि।
यसलाई गोल्डन भइन्जेलसम्म फ्राई गर्नुपर्छ है त। तपाईँले दुईपट्टि सेकेर यसलाई गोल्डन येल्लो कलरको फ्राई गर्नुपर्ने हुन्छ है। यसरी गोल्डन येल्लो भइन्जेल फ्राई गर्नुपर्छ है। यसरी गोल्डन यस्तो हुनुपर्छ है त, येल्लो।